बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरू र योसँगै जोडिएको धेरै बिरामीहरूको आशा र विश्वासको बारेमा कुराकानी गर्छौं। हाम्रो कार्यक्रम जय होस टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जय होस टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यहाँहरूलाई टेलिभिजन कार्यालयमा सम्पन्न भएको एक भव्य कार्यक्रमको बारेमा जानकारी गराउनेछौँ। पुस महिनाको 18 गते अर्थात् शुक्रबारको दिन कुलदोषबाट पीडित सम्पूर्ण भक्तजनहरूको आत्मिक, मानसिक तथा शारीरिक शुद्धिको उद्देश्यले एक विशेष आध्यात्मिक कार्यक्रम भव्य तथा भक्तिमय वातावरणमा सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा कुलको नाममा 12 घण्टासम्म अखण्ड बत्ती प्रज्वलन गर्दै शास्त्रीय विधि अनुसार पूजा अनुष्ठान तथा आध्यात्मिक उपचार सम्पन्न गरिएको थियो। कार्यक्रमको मुख्य उद्देश्य भनेको कुल दोषका कारण जीवनमा देखिने पारिवारिक अशान्ति, स्वास्थ्य समस्या, मानसिक तनाव तथा बारम्बार आइपर्ने अवरोधहरूबाट मुक्ति दिलाउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य थियो। सम्पूर्ण कार्यक्रम अनुशासित, विधिगत र पूर्ण रूपमा भक्तिमय वातावरणमा सञ्चालन गरिएको थियो। गुरुको आवागमन पूर्व नै उपस्थित भएका सम्पूर्ण भक्तजनहरूलाई लाइनमा व्यवस्थित रूपमा राखी शरीरको असन्तुलन सुधारका लागि आयुर्वेदिक औषधि सेवन गराइएको थियो। श्रद्धा र नियमअनुसार गरिएको यस कार्यबाट भक्तजनहरूमा सकारात्मक अनुभूति प्रष्ट रूपमा देखिन्थ्यो। गुरुको आगमनसँगै पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ गरियो। त्यसपछि विधिपूर्वक पूजापाठ, कुलदेवताको कथा, प्रवचन तथा वैदिक मन्त्र उच्चारण गरिँदा सम्पूर्ण वातावरण नै आध्यात्मिक र ऊर्जामय बनेको थियो। प्रवचनको क्रममा गुरुले कुलदेवताको महत्व, कुलधर्मको रक्षा तथा पुर्खाप्रतिको श्रद्धाले जीवनमा ल्याउने सकारात्मक परिवर्तनहरूको बारेमा सरल र प्रभावकारी शैलीमा मार्गदर्शन समेत प्रदान गर्नुभएको थियो। कार्यक्रमको अर्को प्रमुख आकर्षण भने सधैँझैँ भजन कीर्तन रहेको थियो, जहाँ भक्तजनहरू भक्तिभावमा डुबेर आत्मिक शान्तिको अनुभूति गरिरहेका थिए। भजन कीर्तनसँगै सम्पन्न गरिएको आरतीले वातावरणलाई अझ पवित्र, ऊर्जावान र भावनात्मक बनाएको थियो। कार्यक्रमको अन्त्यमा सबै भक्तजनलाई प्रसाद वितरण गर्दै विधिपूर्वक कार्यक्रम समापन गरियो। कार्यक्रममा सहभागी भक्तजनहरूले मनमा शान्ति, शरीरमा हल्कापन तथा जीवनप्रति सकारात्मक ऊर्जा महसुस भएको प्रतिक्रिया दिएका थिए। आयोजकका अनुसार यस्ता कार्यक्रमले केवल धार्मिक पक्षलाई मात्र नभई समाजमा आध्यात्मिक चेतना, स्वास्थ्यप्रति सचेतना र सामूहिक एकताको भावना विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। आगामी दिनहरूमा पनि यस प्रकारका आध्यात्मिक तथा सेवामूलक कार्यक्रम निरन्तर आयोजना गर्ने प्रतिबद्धता जनाएको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भोलि फेरि यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस टेलिभिजन। हवस् त, नमस्कार।